नमस्कार, म सञ्जय राजवंशी, कोशी प्रदेशको राजधानी यो विराटनगरमा हामी उपस्थित भएका छौँ। र अर्को कुरा के हो भने आज राजवंशी जातिको 19औं बृहत भेला विष्णुमाया पुस्तकको कार्यालयमा 19औं बृहत भेला भइरहेको छ। र अर्को कुरा के हो भने विराटनगरको पहिलो जाति विराट राजवंशी समुदाय हो। तर कुरा के हो भने आजसम्म यतिका वर्षदेखि विराटनगरका राजवंशीहरू विराटनगर महानगरपालिकाको पहिलो जाति हो भनेर वर्षौंदेखि अभियान चलाइरहँदाखेरि, ज्ञापन पत्र दिइरहँदाखेरि, जिल्ला प्रशासनमा पत्र दिइरहँदाखेरि तर हालसम्म ती कुराहरू घोषणा हुन नसकेको अवस्था। र अर्को कुरा के हो भने राजवंशी जाति भनेको यो देशको मूलवासी भइरहँदा पनि हालसम्म यस देशमा राजवंशी जातिको विभिन्न एजेन्डाहरू, राजवंशी जातिको अभियानहरू, विभिन्न राजवंशी जातिको मुद्दाहरू हालसम्म पुरा नगरिएको अवस्था। र अर्को कुरा के हो भने राजवंशी जाति भनेको यो देशको भूमिपुत्र भइरहँदा पनि हालसम्म विराटनगरका राजवंशी, मोरङका राजवंशी र सुनसरी, झापा गरी सम्पूर्ण राजवंशी जाति आजसम्म पनि त्यो स्थानमा पुग्न नसकेको। र अर्को कुरा राजवंशी अगुवाहरू भनिरहेका छन्, हामीलाई कानुनी रूपमा पछाडि पारियो, हामीलाई कानुनी रूपमा, राजनीतिक रूपमा विभिन्न भूमि सम्बन्धी कुराहरू लिएर हामीलाई पछाडि पारियो भन्ने कुरा पनि उठिएको कुरा हो। र अर्को कुरा आज विराट राजवंशीले यस ठाउँमा 19औं बृहत भेला गरिरहँदाखेरि हालसम्म यहाँका एजेन्डाहरू, हालसम्म विराट राजवंशीका मुद्दाहरू पुरा नभएको अवस्था हो। र यो कुरा हामी राखिराख्दाखेरि यहाँ राजवंशी समाजका अगुवाहरू हालसम्म यी कुराहरूलाई धेरै वर्षदेखि अभियानका रूपमा, कार्यक्रमका रूपमा, विभिन्न एजेन्डाका रूपमा आफ्ना सरकारसँग कुरा गर्दा पनि हालसम्म राजवंशी जाति आफ्ना अधिकार, आफ्ना हक अधिकार नपाएको अवस्था यहाँ देखिन्छ। र अर्को कुरा के हो भने कुनै पनि जातिको सूचीकृत भन्ने स्थानमा पनि सूचीकृत गर्न नसकिएको र राजवंशी समाजलाई विभेदमा पारिएको भन्ने कुरा पनि देखिएको छ। र यो कुराहरू सबै कुराहरू राजवंशी समाजका अगुवाहरू भनिएको अवस्था हो। र अर्को कुरा के थप कुरा गरौँ भने राजवंशी जाति आज यो स्थानमा भइरहँदाखेरि विभिन्न राजनीतिक कुराहरूले थिचोमिचोमा पारेर पछाडि पारिएको हो भने र अर्को कुरा के हो भने राजवंशी जाति हालसम्म यो देशमा आफ्नो अधिकार सुनिश्चित गर्न नसकेको अवस्था हो। र अर्को कुरा हामी थप के कुरा गर्छौँ भने अहिले विभिन्न पार्टीका वरिष्ठ नेताहरूले राजवंशी यो देशको भूमिपुत्र हो, राजवंशी इमान्दार, सफा, राम्रो, एउटा स्वच्छ छविको व्यक्ति हुन्छ, राजवंशी जाति एउटा इमान्दार राम्रो जाति हो भनेर भाषण ठोकेको ठोकै वर्षौंदेखि। तर कुरा के हो भने राजवंशी जातिलाई समानुपातिकमा अथवा राजवंशी जातिलाई एउटा प्रत्यक्ष निर्वाचित क्षेत्रमा टिकट दिने कुरामा जहिले पन्छ्याएको छ, जहिले पछाडि पारिएको छ। तर पार्टीका वरिष्ठ नेताहरूले राजवंशी जाति इमान्दार जाति भूमिपुत्र हो, तर चाहिँ अधिकारको नाममा के छन् त्यो भाषणमा मात्रै सीमित भएको भनेर यहाँका राजवंशी समाजका अगुवाहरू भनिएका छन्। र अर्को कुरा के हो भने आज राजवंशी जातिको 19औं बृहत भेला भइरहँदाखेरि भुवनेश्वर मण्डल राजवंशीले राजवंशी जाति हालसम्म पनि सूचीकृत, राजवंशी जातिलाई सूचीकृत नगरिएको र अर्को कुरा राजवंशी जातिलाई पछाडि पारिएको भन्ने कुरा उहाँको थियो। र अर्को कुरा के हो भने राजवंशी जाति आजसम्म यो देशमा भूमिपुत्र रहिरहँदाखेरि अधिकार नपाएको, नभेटिएको र सरकारले अधिकार नदिएको भन्ने कुरा यहाँका राजवंशी समाजका अगुवाहरू भनिएको छन्। राजवंशी समाज उत्थान समितिले कार्यक्रम गरिरहँदाखेरि पछाडि पारिएको। र अर्को कुरा के हो भने झापा, मोरङ र सुनसरी जिल्लामा राजवंशी समुदायको ठुलो सङ्ख्यामा उपस्थित रहे पनि यस देशको भूमिपुत्र, यस देशको जमिन माटोसँग सम्बन्धित जाति राजवंशी जाति हो भन्ने कुरा हामी यो बुझ्न जरुरी छ। र अर्को कुरा यो भूमिपुत्र वैसे भनिएको होइन, साँच्चीकैको वास्तविक रूपमा यो देशको झापा, मोरङ, सुनसरीको हामी भूमिपुत्र हौँ, तर विभिन्न राजनीतिक एजेन्डा विभिन्न अगाडि पारिएको भन्ने राजवंशी अगुवाहरूले भनिरहेका छन्। आज यो 19औं बृहत भेला भइरहँदाखेरि आज यी कुराहरू उठिएको छ। र अर्को कुरा के भने राजवंशी समाजले अब चाहिँ योभन्दा पनि हामी कसरी अगाडि बढ्छौँ राजनीतिक लेभलमा, पार्टीमा, राजनीतिक पार्टीमा र हामीले निर्वाचन प्रक्रियामा राजवंशी समुदायको पनि अग्रसरता कसरी हुन्छ भन्ने कुरा सरकारले बुझ्न एकदम जरुरी छ र राजवंशी समाजका अगुवाले पनि बुझ्न एकदम जरुरी रहेको छ। र यस सन्दर्भमा हामी यति भन्छौँ, आज विष्णुमाया पुस्तकालयमा विराट राजवंशीको 19औं बृहत भेला भइरहँदाखेरि अब राजवंशी समाजले नयाँ स्वरूपमा, नयाँ तरिकाले राजवंशी जातिलाई अगाडि बढाउनलाई विराट राजवंशी समुदाय अझ अग्रसर बढेर अगाडि बढ्नुहुन्छ भन्ने ग्रामीण पत्रिकाबाट म विश्वस्त छु र आशावादी पनि छु। र अर्को कुरा के हो भने राजवंशी जाति म भूमिपुत्र हुँ, म भूमिपुत्र हुँ, म यहाँको मूलवासी हुँ भनेर हुँदैन, अब चाहिँ अधिकार लिनै पर्ने अवस्था भएको छ। यो कुरा चाहिँ आज विराट राजवंशी जाति र राजवंशी समुदायले यो कुरा बुझ्न एकदम जरुरी रहेको छ। क्यामेरामा साथ दिइरहनु भएको रितेश राजवंशीसँगै म स्वतन्त्र पत्रकार सञ्जय राजवंशी बिदा चाहन्छु।